यस्तै हो नि, यस्तै हान्ने हो।
यस्तै हो नि। अगाडि तिनीहरू कस्तो नाचिरहेछ, हामी पछाडि कस्तो आँखा तर्केर हेरिरहेछौँ।
मेरो नि यस्तो भयो भए।
होइन, किनकि हामी त गेस्ट हो होइन। अब गेस्ट भएपछि त अनि त्यो अब
त्यही नै हो गाइस, अब
नाच्नु पर्ने होइन कि अलिकति हामी त भनेको त अब के भन्दा टक्क बस्ने यसरी क्या टक्क यसरी अलिक तल देखाउन, यता देखाउन, यसरी।
हामी त आजको भिआइपी। यस्तो हो नि आज।
यस्तै बसेर टक्क। अझै यहाँनिर अलिकति के चिज पुगेन भन्दाखेरि टक्क एउटा हातमा मासु पुगेन क्या
कोटले गाह्रो हुन्छ कि हात चलाउनु।
मासु र अनि
चिज यसरी टक्क आङ गरेर खान कस्तो रमाइलो हुन्थ्यो त अनि। हेर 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 भात माराहरू। ल दामी।
खानुपर्छ।
अनि प्रफिट कमाउनु पर्छ होइन।
पैसा वसुल गर्नु परेन।
अनि ल बाबा स्यान्डल लियो केटाहरूले, स्यान्डल लियो नि। ट्याक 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 ट्याक। सो हेलो एन्ड नमस्ते, के छ तपाईँहरू सबै आरामै हुन्छ होला? म पनि एकदम आरामै छु। तपाईँलाई सुशान्त एमजिआर ब्लगमा
स्वागत छ।
सो अहिले चाहिँ अब हाम्रो आज चाहिँ हाम्रो एकदम स्पेसल दिन हुनेछ, किनकि आज हाम्रो फेयरवेल हो नि त। अनि त्यही भएर अब हामी विवेक टक्क ऊ पनि कालो कोटमा अनि म पनि यो क्रिम टाइपकोमा हामी चाहिँ अब आज फागुन 15 गते फेयरवेल मनाउनको लागि जाँदैछौँ। ल मम्मी हाम्रो हुनुहुन्छ, ल बाई बाई। ल त्यही हो, अब हामी चाहिँ अब बाइकमा लागिन्छ। आज एकदम ढिलो भएको छ, अनि 11 बजिसकेको छ, 11 बजीबाट सुरु थियो। ल 11 बजीबाट सुरु थियो, अनि 11 बजी कपडाहरू यताउता गर्दा अनि लिन जाँदा कपाल काट्दा गर्दा चाहिँ अलिकति ढिलो भएको छ। हामी 11:20 भइसकेको छ। अनि अब हामी चाहिँ सिधै अब दुलेगौडा जान्छौँ। ल ल त्यही हो, जाउँ। ल जान्छ त जाम होइन। अब कपाल अब यस्तै छ, कपाल अब नमिलेर मैले बिगारिसकेँ। बरु वहाँनिर अब मान्छेहरूको कति एट्र्याक्ट ए होस्, हामीले अब मान्छेहरूलाई कति एट्र्याक्सन दिने होला, त्यो त बबाल हुन्छ जस्तो छ त। अनि अहिले चाहिँ हामी अब केटाहरूलाई नि भेटिसक्यो है। ल आमामामामा। अनि खै त नि भगवान्। ल ठिक छ।
दाइ पोखरा जाने भएर
अनि
म चेन लिएर आउँछु। ए हालिदिनु म त।
ल त्यही हो, हामी केटाहरूसँग पनि भेटिसक्यो। अनि अब एकछिनमा चाहिँ नि भेला भएर हामी सबैजना लाग्नु पर्छ। आमामामामा, को हो को हो? हेर तिनीहरूले मलाई, हेर तिनीहरूले त मलाई त भावै दिएन यार। खै क्यामेरामा हाई गरिदिउ न। ओ कुसुम, ल ठिक छ। ल यिनीहरूले अब उता पार्टी प्यालेसमा छोड्छ, अनि हामी चाहिँ नि अब एकछिनमा जान्छौँ यिनीहरूलाई छोडेर आएर, अनि हामी जान्छौँ यिनीहरूसँग। तँलाई मेरो भ्लगमा स्वागत छ।
Thank you, thank you.
ल के छ, केही कुरा भन्न छ एरिक?
आज हामी पार्टी प्यालेस जाँदैछौँ। यो मेरो कति वर्ष पुरानो कोट लाएर यो टाइट न टाइट भयो घाँटी मेरो।
त्यही हो, अब हामी चाहिँ लागिन्छ व्हाइट हाउस पार्टी प्यालेस। अरू केटाहरू कता कोही बाटोमै छन्, कोही रेडी हुँदै, कोही कता के कसो छ। हामी चाहिँ अब सिधै लाग्छौँ पार्टी प्यालेस। हाम्रो अब व्हाइट हाउस पार्टी प्यालेस नै पुगियो। ल त्यही हो, अब एक सर। ल केटा हो, भ्लगमा स्वागत। अघि यत्तिकै पो भेटियो त, अनि भ्लगमा भेटिएन। ल के छ?
ठिक छ।
आमामामा। ओए चाके।
आउँदिनँ भन्थे।
म त यो घरै छ क्या हो भनेको त। ल आजको मेरो फुल भिडियोको क्यामेराम्यान चाहिँ यो हुनेछ। के छ विचार?
छ, अब हुन्छ बिस्तारै।
ल ठिक छ। आमा, यो त अनि भेन्टेज छ त अनि।
भिन्टेज भन्न चाटे। ल मलाई हेर्छ त।
ल ठिक छ।
मलाई हेर मा, क्रिम कलर हो तेरो यो।
क्रिम जस्तै त छ त अनि।
ऊ त्यहाँ पारी जुन लायो नि।
हेर्न, यसले देखाएको। ए त त के हो यस्तो? यो त के भन्छ अरे, त्यो बाहिर देशतिर स्ट्याचुहरू बस्छ नि यसरी, त्यस्तो त्यस्तो छ त यसको कोट त अनि।
मेरो भन न।
तेरो त के हो यस्तो?
भाइ अलि ओरिजिनल खाले।
ल ठिकै छ अब। हामी अब
हेर्न यहाँ जुम हानेर देखा न, कोरियन हो नि, जुम हानेर।
ल त्यही हो।
असली हो कि रुनी हो नि यस्तो देखेर।
ओहो, हिरोइनहरू त।
उयो अन्धन त यत्तिकै हिँडिरहेको थियो त।
ल त्यही हो।
यसलाई यस्तो
त्यो अन्जन त आउँदैन भन्दा रिसाइरहेको थियो।
बाटोमा भेटेँ किन?
रिसामा मसँग ए बाटो भेटाएको ए मान्छे फेरि।
खैको नि घरमा झगडा भयो जस्तो छ। ल त नि त्यो त रिसाइरहेको थियो होइन, घरबाट घरमा केही भन्यो जस्तो छ अब।
मैले पनि बोलाएको आउन
ल त्यही हामी हटेस पार्टी प्यालेसमै छौँ। अब चाहिँ हामी सबैजना त भन्दाखेरि नि अलिअलि मान्छेहरू छन्, अनि अरूहरू चाहिँ अब कोही कता, अझै कोही झन् कपाल काट्न पनि गएर रहेछ अब फेरि। अनि के भन्ने अब त्यस्तो मान्छेहरूलाई होइन। अब त्यो होइन, अब तिनीहरू कति बेला हुन्छ थाहा छैन। अब हामी चाहिँ यहाँबाट हामी चाहिँ अब यहाँदेखि अब भित्र छिर्नुपर्ने हुन्छ।
मलाई भोक लाग्यो नि।
त अब भिडियो अगाडिबाट क्यामेरा अन गर्छ, अगाडिबाट भिडियो गर, यताबाट ल उता हिँड्न त जाउँ ल।
क्यामेराम्यान अगाडि हिँड्न।
मलाई मात्रै उस गर्ने होइन क्या, सबैलाई गर्ने हो।
हेलो।
ए ल
ल।
यता आइज नि, यता
अँ।
बस यहीँनिर।
ल।
अब चाहिँ मलाई देखिरहेको छ। अब चाहिँ हाम्रो यहाँनिर चाहिँ प्रोग्राम पहिला सुरु हुन्छ, अनि प्रोग्राम सुरु भएपछि चाहिँ नि खानपिन कार्यक्रम सुरु हुन्छ। कार्यक्रम पनि हाम्रो सुरु भइसक्यो। अनि अब यहाँनिर को कसलाई हुन्छ अब मञ्चमा आउन अनुरोध गर्दै यहाँनिर भाइहरूले सर मिसहरूलाई चाहिँ अगाडि स्टेजमा चाहिँ नि लगेर राख्नु भएको छ होइन। अनि के हो भन्दाखेरि अब हाम्रो चाहिँ अब के हुने हो, अब आज चाहिँ हाम्रो कार्यक्रम सुरु भइसक्यो। अनि त्यस साथसाथै अब हाम्रो भाइहरूले चाहिँ यहाँनिर के के स्टार्टिङ हुँदैछ, अब भाइहरूले के के भनिरहेको छन्, हामी चाहिँ अब के के भन्छ त्यसैमा त्यसै ताली बजाउनुपर्छ।
कृपया सबै सरहरू मिसहरू आउनु गर्दछु म।
अब चाहिँ हाम्रो यो खाता पनि लगाइदिइसक्यो हामीलाई बहिनीहरूले। अनि भिडियोको अगाडि क्यामेराको अगाडि लजाइरहेको छ त यिनीहरू त। अनि
दिइहाल्यो नि त यिनीहरूको।
ल त्यही हो। अनि ओइ हाम्रो कहिले गराउनु हुन्छ नि हिजोको ट्रान्जेक्सनवाला?
स्वागत मन्तव्य दिन दिप्सन ढकाललाई मञ्चमा आइदिन अनुरोध गर्दछु।
ल अनि हाम्रो अब यहाँनिर यो मैले फेरि अब मेरो यहाँनिर कन्फिडेन्ट लेभलै भएन क्या, किनकि अब यहाँनिर सरहरू हुनुहुन्छ, यहाँनिर भाइ बहिनीहरू हुनुहुन्छ होइन, त्यो भएर म यहाँनिर कन्फिडेन्ट तरिकाले भिडियो गराउनु चाहिँ सकेको छैन। बरु जति पनि हुन्छ म अहिले पछि व्यक्त भन्न आएछ भनौँला होइन। अनि त्यही अलिकति अगाडि यस्तै यस्तै स्पिचहरू चलिरहेको छ।
Good afternoon, everyone.
आफ्टरनुन भाइ।
Respected teachers, brother, sister, and my dear friends, today we gather here with mixed emotions. We are here to bid farewell to our seniors of class 10 and celebrate the transition of our class and the SLC final year.
Anuj कतिको भोक लाग्छ त नि? हो, मैले बिहान होस्टेलमा खाएको त्यो खाजा खाएँ, त्यसपछि खाएकै छैन।
For our seniors, they have been our guides and role models. From the corridors to the playground, and define the spirit of this school.
भनेपछि अहिले दह्रो दबाइन्छ। के छ तेरो केही कुरा भन्न छ?
The board exam and the whole
यो बोल्दै नबोल्ने मान्छे त केही भन्न त ल, तँ त बोल्दै बोलाइ गर्छस् यो त।
मैले होइन अब खाना खाने भनेर प्लास्टिक लिएर आउनु लाग्थेँ।
Today is not just about saying goodbye, it's about sharing for the memories, the leadership and the legacy leave behind.
अब जेन्टलम्यानहरूले यस्तो काम गर्दैन। अब जति खाने खाने न खान नसकेकै छोडिदियो, plastic लाने काम क्यान्सल। Gentleman हुनु पऱ्यो नि त।
भनेपछि यो त हाम्रो पार्टीको रहेनछ।
We wish you nothing but celebrating your journey ahead. Thank you.
म त बर्थडे पार्टीको हो नि।
भाइहरूले नि अब आफ्नो गिटारहरू लिएर आएर अब यहाँनिर गीत प्रस्तुति देखाउन लागेका छन्।
Hello, mic check. Hello, hello, hello.
केटा ल 10 कक्षाको नि अब ल पुलामे। ल केटा ल राम्रो पर्फर्मेन्स हानु। ल अब केटा यिनीहरूले चाहिँ यहाँनिर अगाडि गएर होइन भगवान् डह्रो नाचिरहेको हुन्छ, हामी पछाडिबाट चाहिँ डह्रो भाइब्स दिइरहेको हुनुपर्छ सुन्नु होइन, किनकि हामी त गेस्ट हो होइन। अब गेस्ट भएपछि त अनि त्यो अब
त्यही नै हो गाइस, अब
नाच्नु पर्ने होइन कि अलिकति हामी त भनेको त अब के भन्छ टक्क बस्ने यसरी यो टक्क यसरी अलिक तल देखाउन, यता देखाउन, यसरी यसरी बसेर टक्क।
हामी त आजको भिआइपी यस्तो हो नि आज।
अझै यहाँनिर अलिकति के चिज पुगेन भन्दाखेरि टक्क एउटा हातमा मासु पुगेन क्या
कोटले गाह्रो हुन्छ क्या हात चलाउनु।
त्यसरी टक्क आङ गरेर खान कस्तो रमाइलो हुन्थ्यो त अनि।
त्यही नै हो। अब हामीले चाहिँ हेर्नु पनि पर्छ आज। आज हामीले यिनीहरूको डान्स पनि चल्छ अब। दोस्त त्यही हो, अब यिनीहरू नाच्न
अलि यसरी हो कि बोल्ने?
त्यही हो, यिनीहरू नाच्न
त्यही हो, यिनीहरू चाहिँ अब नाच्न गइरहेको छ अनि हामी पछि बसेर भाइब्स लिइरहेको हुनुपर्छ है। कस्तो छ मेरो कन्फिडेन्ट?
Next level.
अनि
आज हाम्रो अब प्लान के थियो, अब साधन ल्याउने भनेको मिलेन
अलि ठुलो कि अलि ठुलो?
दाइ, आज साधन दाइको साधन ल्याउने भनेको मिलेन गाइज, किनकि कुहाएर जाने रे नि त, त्यही भएर
प्यार दोस्ती।
पुलामे।
अगर वो मेरी सबसे अच्छी दोस्त नहीं बन सकती तो मैं उससे कभी प्यार कर ही नहीं सकता, क्योंकि दोस्ती बिना तो प्यार होता ही नहीं।
क्योंकि दोस्ती बिना प्यार होता ही नहीं।
प्यार दोस्ती।
सिङ्गल हुनुको पीडा यस्तै हो नि।
यस्तै हो नि, हामी यस्तै हान्ने हो।
अगाडि तिनीहरू कस्तो नाचिरहेछ, हामी पछाडि कस्तो आँखा तर्केर हेरिरहेछौँ।
मेरो नि यस्तो भयो भए।
स्यान्डल लियो नि। बाउन्सर हुने। काटिदिउँ। ओए उल्टो भयो नि। ढिलो भयो नि। दामी छ है केटा, दामी छ है।
वेल डन है केटा हो।
Well done. अनि यता गर्ने बेला हामीले गर्ने बेला।
के भन्ने त्यो?
उताबाट नि।
चल्ते।
ओए, ल्यामिनले माल।
यस्तै हो नि।
ल ओए।
ल तैँले खत्रै गाइस नि। ल ल ल हान्नु न त, म गिटार हानिदिन्छु। मलाई आउँदैन तालका पानी गिटारै। ल त्यो अब हाम्रो चाहिँ खाना खान सुरु हुन्छ। अनि त्यसपछि हजुर ए ल ओए अब एउटा यिनीहरूको मासुको लागि चाहिँ यिनीहरूले के गरिरहेको छ भन्दाखेरि सबले घरैबाट एउटा पर्सनल प्लास्टिक लिएर आएको छ क्या, किनकि रोस्ट हाल्नलाई हामीसँग त केही पनि छैन त भगवान्।
लैजानु पऱ्यो नि त। छ नि हेर यी सुशान्त
फैलाउने एउटा ओहो यो नयाँ कोट हो नि।
हुन्न नि।
ल खै केटा हो, ल ल केटाहरूको डान्स दामी थियो है, तिमीहरूलाई मैले हौसला दिन आएँ। ल हजुर हजुर के भयो र? ल भाइ ल ल दामी छ है तिमीहरूको डान्स चाहिँ। ल भाइ दामीलाई मैले फालेँ नि
हामीले देखाइन।
ल पैसा हरायो भन्छ तिनीहरूले त। अनि ल भाइ ए तिमी त नाचिँदैनौ कि होइन? ए नाच्यो ल ठिक छ दामी। ल ल त्यही अब हामी अब बाहिर यसो हिजो ट्रान्जेक्सन भिडियोहरू गराउने थियो, अनि त्यही अब हामी अब त्यही कम्प्लिट गर्न जान्छौँ। अब अहिले चाहिँ अब हामी खाजा खाँदैछौँ, खाजा भन्दा चाहिँ खाना खाँदैछौँ। र अब यो चाहिँ खाना चाहिँ यस्तो छ होइन, ए माथि देखा न माथि बस भोक लाग्यो।
जान खाना
मैले खाजा केही पनि नखाएको चाहिँ नि बिहान 6 बजे खाएँ, त्यसपछि केही पनि खाएको थिएन, तर पनि मलाई खानै रुचेन क्या, किनकि अब यहाँनिर त्यो धेरै त्यो सुप के भन्छ यसलाई सोडा हो र, अनि त्यहाँबाट त्यो हो यस्तो के के टाइपको सुकमेल हो यस्तो ल्वाङ हो यस्तोहरू हालेको मलाई फिटिक्कै मन पर्दैन, अनि भातै रुचेन भनेको।
के सकिँदैन।
र त्यही अब अघि यस्तो गर्ने थियो कि यस्तो गर्ने थियो कि होइन, मैले गर्दाखेरि यहाँनिर सबैले हावा पाछ भन्ने नि भयो क्या, सबैले मलाई के भन्छ अरे अगाडि अगाडि आएर जिउ जिउ गर्नुपर्ने भन्न त भन्दिनँ म होइन, राम्रोसँग देखा न। अनि मैले उ त्यो ल्याइदिएको पङ्खा, अहिले कस्तो मिठो हावा आएको छ, आहा बल्ल आनन्द भयो नि त, बल्ल खाना खाएको नि अब अलिकति रुचि जस्तो हुने, बल्ल पेटमा गयो जस्तो भयो, अनि पेटमा फेरि जाने बित्तिकै ड्याम्मै भइसक्यो फेरि। कस्तो छ भगवान्?
ठिकै हो, त्यति बेस्ट भन्नु मिल्दैन है।
ल त्यही अब हाम्रो के भन्छ अरे त्यसरी खाना त रुचेको छैन, तर पनि रोस्टहरू चाहिँ मैले दर खाइदिएकै छु, रोस्टहरू चाहिँ मैले दर खाइदिएकै छु।
तिमीलाई हो
अँ कस्तो लाग्यो भन त तिमीलाई? ल आदर्श कस्तो छ खाना?
not so good है।
ओइ कस्तो छ केटा खाना? ल लभली आवे सफल। ओइ कस्तो छ? एक्लै दबा छ यसले, अब के गर्नु हामी, अब के गर्नु अनि अब थप्न जाने, अब लाइन त्यहाँनिर त्यत्रो छ। हेर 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 भातमाराहरू ल दामी।
खानुपर्छ।
अनि प्रफिट कमाउनु पर्छ होइन।
पैसा वसुल गर्नु परेन।
अनि ल बाबा कस्तो छ त? कस्तो छ भातहरू? हो आमामा
मासुमा जाउँ भन्दा मासुमा
मासु त। अनि के छ भाइहरूको कस्तो छ?
मिठो।
हो
ए बहिनी
अनि केटाहरूले त यहाँ त दह्रो मासु, अनि तिमीहरू किन त नि थोरै
यिनीहरू भ्याइदियो क्या पहिले चोरहरूले।
है यहाँको हालखबर के छ गाइजहरू? मिठो। ल ठिक छ। ल के छ पुलामी हाम्रो कस्तो भइरहेछ?
Leg piece.
ल आमामामा पुलामी गर्छ होला नि मजाले होइन? कस्तो छ?
मिठो छ।
ल ठिक छ। तर उस के के भातमा के के हालेछ क्या त्यही मलाई मनै परेन यार भातै। अँ त नि पुलाव। अँ ल ठिक छ। खाने हो खाने हो, खाना जन्मेको खाने हो। खुवाउनु हो खुवाउनु हो। वाह के भयो? सेट। हो यो यस्तो गर्नु भएन, यो के भन्छ अरे यो उस भयो, म मान्दैन यस्तो। म त अब भाइरल हान्दिनँ है गरे। ल ल केटाहरूको यहाँनिर बिजनेस हुँदै भइरहेको रहेछ बिजनेस। अहिले हाम्रो अब आजको कार्यक्रम पनि सकिसक्यो, सबैजना गइसक्यो, हामी पनि अब एकछिनमा निक्लिन्छौँ। अब केटाहरू अब कता जाने कुरा नै गरिरहेको थियो के अरे, साधनहरू छ यताउता, अनि कता कतातिर जाने अब कुरा भएको छैन, अब थाहा छैन। अब हाम्रो भिमात जाने नै भन्दै थियो, अनि फेरि अब के गर्छ थाहा छैन। पेट्रोल सक्यो भनिरहेछ पुलामीले। पुलामी हो, पैसा चाहिन्छ र पुलामी। ल त्यही हो, अब हामी अनि हो जान्छौँ अब भ्याइयो होइन। हामीलाई त अनि अल्लो गराइदिइराख्यो होइन।
चेत्तेको भनिदेऊ न, चेत्तेले के के भन्यो भनिदेऊ न।
होइन हिजो त के भन्छ अरे पुलामीले के भन्यो भन्दाखेरि, ल केटा हो म त के भन्छ अरे सुसन र म मात्रै हो, अरू कोही होइन मेरो साधनमा भन्यो अनुजले।
2% त्यत्तिकै
अनि अनुजले चाहिँ ल केटा हो म नि विनय र म मात्रै, अरू कोही पनि होइन।
बल्ल
त्यसपछि ए यता जाम्ला उता जाम्ला भनेर भन्यो। आखिरमा के भयो त, केटीहरू भएको त तिनीहरू त अनि गइदियो त।
छोडिदियो नि। गाइस के भयो, के भयो थाहा तिम्रो मन दुख्यो होइन चेत्तेको बेहोराले?
अनि भनिदेऊ त तिमीले नि। अनि
बुझिस् चेत्ते, यहाँ भ्लग हेरेर उ गर, अब माफी माग्नु पऱ्यो नि होइन?
अनि
टक्क अनि एकचोटिलाई एक्सक्युज गरिदेऊ नि त भन्न, एक्सिस ब्यान्ड एक्सक्युज गरिदेऊ भन्न त।
एक्सिस
अनि अब बङ कि बङ हान्नु पर्ने
अनि हाम्रो के अनि अहिले चाहिँ तिनीहरू चाहिँ नि भिमात गयो भन्दै आएको थियो, फेरि भिमात पनि गएको छैन, सितनबारीमा हो भनिरहेको थियो। अहिले चाहिँ हामी फेरि फेरि क्याफेमा हो। अनि हामी यत्तिकै बसिरहेको छौँ। अब म फेरि अनि घर जान हुन्थ्यो मेरो, फेरि पुलामीको झन् त्यो बाइकमा फेरि रोस्ट छ फेरि।
मासु त छोड्नु, मासु त छोड्नु भएन, मासु त
अँ त्यही भएर पुलामी मलाई के भन्छ अरे, बरु तिम्रो केही पनि चाहिएन, बरु त्यो झोला त्यो बाइकमा चाहिँ मेरो मासु छ, त्यो मासु मलाई चाहियो। अनि तर फेरि म फेरि अनि यत्तिकै अब आउट गाडीमा जान नि भएन, फेरि यो ल्याएर गएपछि फेरि अब मान्छेहरूले फेरि ननस्टप हेरे हेरे यो फेरि।
को ह्यान्डसम आयो भने
अनि त्यही भएर त नि मैले अनि त्यो भएर
हेरेको हेरै, फेरेको फेरै,
दुइटा तिनवटा आएर I love you भन्यो भने
के अरे
हेरेको हेरै, फेरेको फेरै।
के गर्ने?
अनि
सुजन, दुइटा तिनवटा आएर I love you भन्यो भने के गर्ने?
अनि अनि अनि
त्यही भएर म त्यस्तो गर्न चाहिँ चाहन्न। अनि त्यही भएर म चाहिँ अब गाडीमा स्कुटरमा बाइकमा जाऊँ भनेको। अनि पुलामी अब उता सितनबारी छ। अनि के छ अनि ठिक छ ल मेरो भ्लगमा नि ल है welcome. अनि
चेत्तेको कुराले लास्टै मन दुख्यो अरे सुसनलाई, भनिरहन् सुसनले।
ल त्यो फोन हानेको अब तिनीहरू उठाउँदा उठायो, तर अलिकति हामीलाई इग्नोर हाने जस्तो गरिदियो क्या, हामीलाई भावै नदियो जस्तो क्या। अनि तिनीहरू अब
त्यहाँदेखि त नि अब तिनीहरू गए, अब हामी यहाँ जान आउला भनेर बसेको।
अनि हामी अब यस्तै छ। अनि अब हामीसँग अब साधन छैन न, साधन छैन भनेर हामीलाई यस्तो गर्छ होइन। कुनै दिन हामी नि एरोप्लेन किन्नेछौँ।
बेस्ट हुन्छ त यार,
अनि त्यही भनेको त नि टक्क।
टक्क किनिदिने हो अनि दुइटैले चलाइदिने के भयो।
अनि हाम्रो कस्तै हाम्रो मैले हाम्रो मनको भावना पोखिरहेको छु। अनि ल त्यही हो। अनि अब हामी अब एकछिनमा आयो झनै खतरा।
त्यही हो, क्याप्चर भयो होला त्यो,
अनि त्यही भनेको त नि अब छ्या।
क्याप्चर भयो होला त्यो। अनि
त्यही अब आज अन्तिममा हेरेकोमा धेरै धेरै धन्यवाद। Thank you for watching video, bye bye, take care, love you all. आजको फेयरवेल यस्तै भयो, रमाइलो भयो भनौँ। तपाईँहरूले हेरेर इन्जोय नै गर्नुभयो होला सायद।